नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा Darjeeling working committee branch साथै स्ट्यान्डिङ कमिटी अजय एडवर्डज्यू हामीसँग हुनुहुन्छ, वाइ लामा। अनि विशेष आज हामी प्रेस मिट गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि जुन अहिले यो 2019 को लागि हामीले गठबन्धन जुन बीजेपी पार्टीसँग गरेका थियौँ र हामीले के विषयमा गठबन्धन गऱ्यौँ र हामीलाई थुप्रै आक्षेपहरू पनि लाग्ने काम गर्यो र हामीलाई लाए पनि अपोजिसन पार्टीहरूले। अनि बीजेपी पार्टीले आज आफ्नो नेसनल लेभलमा मेनिफेस्टो लन्च गरेको छ। अनि त्यस मेनिफेस्टोभित्र दार्जिलिङको लागि हामीले के विषयमा र किन बीजेपीसँग हामीले गठबन्धन गऱ्यौँ त्यस विषयमा यो मेनिफेस्टोभित्र जुन कुराहरू छ यो हामी आज प्रेस मार्फत सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई, महानुभावहरूलाई हामी बताउन चाहन्छौँ। अनि यसमा यो मेनिफेस्टो बनिँदै गर्दाखेरि बीजेपीसँग हाम्रो गठबन्धन हुने कुरा क्रममा चल्दै गर्दाखेरि दार्जिलिङ पहाडमा श्रमिक आन्दोलन पनि सशक्त रूपमा चलेको हो, जसको नेतृत्व जेबी तामाङज्यूले गर्नुभएको र यो सबैको मेहनतले यसपालि गोर्खाहरूको एकताको कारणले गर्दाखेरि बीजेपीले आफ्नो मेनिफेस्टोमा दार्जिलिङ पहाड र गोर्खाहरूको लागि यहाँ 3वटा पोइन्ट लेख्न उनीहरू बाध्य बनेको छ। अनि यो मेनिफेस्टोको पेज नम्बर 40 को 20, 21 र 22 पोइन्टमा 20मा यसरी लेखेको छ कि छुट्टिएको 11वटा जाति जो गोर्खाभित्र पनि छ, जसले जनजातिको मान्यता पाएको छैन, उनीहरूको लागि पनि जनजातिको मान्यता दिने, एसटी स्ट्याटस दिने 1 नम्बरमा उहाँहरूले उल्लेख गर्नुभएको छ। अनि 21 नम्बरमा जुन हामीले मागिरहेको थियौँ, हामीले बार बार भनिरहेको थियौँ कि पहाडको स्थायी राजनैतिक समाधान हामी चाहन्छौँ। अनि यो बीजेपीको मेनिफेस्टोमा 21 नम्बर पोइन्टमा यहाँनिर पहाडको स्थायी राजनैतिक समाधान गर्ने एउटा प्रतिबद्धता, कमिटमेन्ट उहाँहरूले गर्नुभएको छ। अनि 22 नम्बर पोइन्टमा श्रमिक वर्गहरूको लागि चाहिँ एउटा सम्मानजनक आयको लागि पनि मिनिमम वेजेस उहाँहरूले लागू गर्ने यहाँनिर सुनिश्चित कुरा गर्नुभएको छ। अनि हामी बीजेपीको यो स्ट्यान्डलाई हामी एकदम कदर गर्छौँ। अनि पहाडवासीको तर्फबाट हामी यसपालि बीजेपीको क्यान्डिडेट, हाम्रो गठबन्धनको क्यान्डिडेट राजु विष्टज्यूलाई हामी अपार भोटले विजय तुल्याउँछौँ। किनभने पहाडको राजनैतिक समाधान गरिदिन्छु भनेर उहाँले आफ्नो कमिटमेन्ट देखाएको कारणले गर्दा यसपालि बीजेपीले सिम्पेथिकली एक्जामिन गर्छु भनेन, तर यहाँनिर चाहिँ आफ्नो कमिटमेन्ट देखाएको कारणले गर्दा यो मेनिफेस्टोलाई हामी एकदमै welcome गर्छौँ।